आउनुहोस्, यो एउटा ट्रेलर हो, अच्छा राम्रो फिल्म हुन बाँकी छ। तपाईहरु एउटा कुरा गर्नुहोस् है, राजतन्त्र श्रीपेजको लागि म यो गर्दन च्वाट्ट काटेर चढा यदि कसैले डिमान्ड गर्छ भने श्रीपेज अगाडि ल्याऊ, म मेरो गर्दन।
खबरदार, आज यहीबाट यही दरबारको अगाडिबाट हाम्रो चुनौती हो, यो चुनौती हो। तपाईँले यदि सच्चिनु भने नि तपाईँलाई गाउँ गाउँ टोल टोल बस्ती बस्तीबाट अब लखनी दिन आएको छ।
राजालाई चाहिँ नि ल्याउनु पर्यो नि, राजालाई संवैधानिक राजालाई राजाले आर्जन गरेको यो
अहिले गणतन्त्रका अहिले प्रचण्डले बोलेको छ, हेरेको छु मैले, मूर्ति चोर के के भनेको छ नि। तपाईँले हिजो 10 वर्ष जनयुद्ध गर्दाखेरि हरेक जनताको खसी भनेन, बोका भनेन, रागा भनेन, पैसा भनेन, सुनचाँदी भनेन, ब्याङ्क भनेन, टिचरहरूलाई लगेर झुन्ड्याउने प्रचण्डलाई खबरदार, आज यहीबाट यही दरबारको अगाडिबाट हाम्रो चुनौती हो, यो चुनौती हो। तपाईँले यदि सच्चिनु भने नि तपाईँलाई गाउँ गाउँ टोल टोल बस्ती बस्तीबाट अब लखनी दिन आएको छ, विचार गर्नु होला, होसियार हुनुहोस्।
युद्ध गरेका नेतालाई तपाईँहरू दुई चारजना जम्मा भएर चुनौती गरेर हुन्छ भने के?
कसरी दुई चारजना देख्नु, कसरी दुई चारजना देख्नुहुन्छ? छैन। अस्तिको गतिविधि हेर्नुभयो नि, राजा आऊ देशमा त भनेको किन भनेको नि यो व्यवस्था र अवस्थाले गरेको ज्यादतीको विरुद्धमा हो। यो देश परिवर्तन गरेको भनेको तमाम हामी राष्ट्रवादी देशभक्त देशप्रेमीहरू र कङ्ग्रेस एमाले माओवादीमा भएका राम्रा मान्छे पनि तपाईँहरू हामीलाई साथ दिनुहोस्, राष्ट्रिय झन्डामा आउनुहोस् भन्ने आह्वान गर्न चाहन्छु। हस्,
तपाईँहरू विरुद्ध समाजवादी मोर्चाले अब आन्दोलन गर्दैछ राजाको विपक्षमा।
समाजवादी होइन, समाजवादी भनेको त्यो के अरे डाक्टर बाबुराम भट्टराई होइन हो, माधव नेपाल हो कि सेनका दलाली होला? खबरदार, तपाईँहरूलाई ल केपी र माधव नेपाल जस्ता गद्दारीहरू देशका होली वाइन खाने मान्छे हुन्। तपाईँलाई मैले भनेको छु, हिजो प्रचण्डले भन्छ ढाडमा टेकेर टाउकोमा पड्काउने भन्थे, आज देशभक्तले के भन्छ, छातीमा टेकेर तपाईँको टाउकोमा पड्काउन म आउँदैछु, ल खबरदार भन्न चाहेँ।
सिङ्गो नेपाल सरकारसँग तपाईँहरू दुई चारजनाले लड्ने आउँछ भने के?
यो सरकारको दममा हेरिसकेका छौँ हामी यिनीहरूका अवस्था र व्यवस्था हेरिसकेका छौँ। यो गणतन्त्रले गरेको।
तपाईँ नचाहिँदो केही बोल्नुहोस् त, तपाईँ पछि हेर्नु सुरक्षाकर्मी कति हुनुहुन्छ, भर्खरै तपाईँलाई समातिदिनुहुन्छ।
ए सुरज, तपाईँले एउटा कुरो थाहा छ, म राष्ट्रको सेना हुँ, नेपाली सेनाको भूतपूर्व हुँ। अब सेनाले के भनिसकेको छ भने सेना देशको सेना हो, देशको रक्षक हो सेना। यो।
राजालाई चाहिँ नि ल्याउनु पर्यो नि, राजालाई संवैधानिक राजालाई राजाले आर्जन गरेको यो भूगोल हो, नेपालको भूगोल सबै राजाले चाहिँ नि सिर्जना गरेको हो भने हामीले राजालाई मान्न स्वीकार किन नगर्ने?
हिजो पूर्व प्रधानमन्त्री प्रचण्डले चाहिँ राजालाई चाहिँ मूर्ति चोर, सुन तस्कर र दाइल माराको आरोप लगाउनु भयो।
यो चाहिँ नि उहाँले गम्भीर आरोप लाउनु भएको छ, त्यो फर्किएर उहाँ नै जान्छ। उहाँले आरोप लगाएर लाउनु भएको छ। उहाँ चाहिँ नि अब नाङ्गिनु लाग्नु भएको अन्तिम बोली हो उहाँको। अब प्रचण्ड माओवादी प्रचण्डको अन्तिम बोली जनता उचाल्ने, त्यो पत्याउनेवाला छैनन्, कोही आउँदैनन् जनताहरू, पत्याउनेवाला छैनन्, कोही आउँदैनन् जनताहरू।
तपाईँलाई चुनौती नै दिनुभएको छ, खै ल्याएर देखाउनुहोस् त भनेको छ।
होइन
खै ल्याएर देखाउनुहोस् त
उहाँले चाहिँ नि भन्नुभयो, उहाँको आवेश हो, उहाँ डराएर भन्नुभएको, उहाँ डराएर राजावादी र समूहसँग डराएर चाहिँ नि बोल्नु भएको हो। यो वास्तवमा उहाँले चाहिँ नि गम्भीर आरोप लाउनु भएको छ। उहाँले जति यो देशमा देशलाई घात माओवादी अध्यक्ष प्रचण्डले जतिको घात चाहिँ नि कुनै नेताले गर्नुभयो, 17,000 मान्छेहरू मार्नुभयो, अरबौँ अरब खरबौँ खरब सम्पत्ति पुलहरू नाश गर्नुभयो, स्कुल हत्या चाहिँ नि ध्वस्त पार्नुभयो, अनि चाहिँ नि गुरुहरूलाई मार्नुभयो, पण्डितहरूलाई शास्त्र धर्मशास्त्र जलाइयो, मन्दिरमाथि बम हानियो, विभिन्न किसिमका बमहरू हानेर नेपाली जनतालाई आतङ्कमा फैलाइयो। यस्तो प्रकारको यस्तो मान्छेले बोलेको नेपाली जनताले पत्याउनु हुँदैन।
जस्तो प्रचण्ड पूर्व प्रधानमन्त्री हो, सम्पूर्ण सुरक्षा निकायको उहाँलाई चाहिँ ब्रिफिङ हुन्छ। कुनै बेला प्रधानमन्त्री बिना आधार बोल्नुभयो होला जस्तो लाग्छ तपाईँलाई?
होइन, उहाँले बिना आधार काल्पनिक कुरा बोल्नु भएको छ। उहाँसित कुनै विचारको पनि छैन। उहाँले आफू जनआन्दोलन गर्दा कमान्डर भयो भने होइन, उहाँ आतङ्कवादी नेता हो नेपाल यो देशको। अहिले सहमतिमा मात्रै भएको हो, वास्तवमा एक प्रकारले उहाँले चाहिँ अराजक गतिविधि फैलाइरहनु भएको हो।
प्रचण्डलाई 17,000 मारेको तपाईँहरूले आरोप लगाउनुहुन्छ हो? त्यो बेला राज्य पक्षले दमन नगरेको भए उहाँहरूले त पहिला नै माग लिएर सरकार पक्षसँग जानुभयो नि त।
लगाउँछु मैले।
तपाईँहरूले नसुनेर, राजाले नसुनेर दमन गरेर भयो नि त।
होइन, उहाँ राज्य पक्षबाट दमन गरेर मात्रै होइन, उहाँले चाहिँ नि सैनिक क्याम्प खडा गरेर नेपाली जनतालाई रातारात चाहिँ नि पुलिस क्याम्पमा आक्रमण गरेर अनि ठाउँ ठाउँमा आक्रमण गरेर आन्दोलन दोहोरो भिडन्त होइन, एकतर्फी हानेर नेपाली जनतालाई दैनिक रूपमा मार्दै गएको गरेर अनि आतङ्कवादी शैलीमा आन्दोलन गरेर अनि हानेको।
राज्य पक्षबाट पनि मारिएका हुन् नि सर, त्यो कुरा त स्वीकार्नु पर्यो नि।
राज्य पक्षबाट थोरै केही मारिए हुन त्यो छुट्टै कुरा छ, तर उहाँकै कारणले गर्दा यो देशको दुर्गति भएको हो, उहाँकै कारणले गर्दा देशको दुर्गति भएको हो।
हुँदैन। ध्यानपूर्वक ब्रेनमा मेमोरीमा घुसाएर राख्नुहोस्। भगवान् शिवजीले पेन टाइपमा तपाईँको घुसारिदिनु हुन्छ नि त्यसरी, त्यसै गरी घुसाएर राख्नुहोस्। यो एउटा ट्रेलर हो, अच्छा राम्रो फिल्म हुन बाँकी छ। तपाईँहरू एउटा कुरा गर्नुहोस् है, राजतन्त्र श्रीपेजको लागि म यो गर्दन च्वाट्ट काटेर चढा यदि कसैले डिमान्ड गर्छ भने श्रीपेज अगाडि ल्याऊ, म मेरो गर्दन काटिदिन्छु। ल कोही माइकलाल छ? कोही माइकलाल छ? यो नेपालमा कोही जन्मेको छ भने आऊ मेरो अगाडि श्रीपेज ल्याऊ, म यो गर्दन काटेन। मेरो नाउँ राजु कुमार भट्टराई होइन। ओपन च्यालेन्ज भयो, ल ओपन च्यालेन्ज भयो। ल आऊ कोही डिमान्ड गरेर अगाडि श्रीपेज ल्याऊ, काटिन भने म मेरो गर्दन आफैले काट्ने कि अर्कोलाई काट्छु, म उजुर बाजुर केही गर्ने छैन। मैले शपथ खाइसकेको छु श्रीपेजको, म च्वाट्ट काटेर श्रीपेजमा मेरो गर्दन चढाउँछु र म मर्छु। मलाई मेरो देशको माया छ, मलाई श्रीपेजको माया छ।
जस्तो नि
तपाईँ कस्तो कुरा गर्नुहुन्छ? तपाईँले क्वेसन सोधेको गलत छ,
दमन गरिरहेछ नि
तपाईँले क्वेसन सोधेको गलत छ। पुलिसले दमन गर भन्नुहुन्छ, पुलिसको चाहिँ घरमा श्रीमती छैन अनि हाम्रो घरमा श्रीमती छैन। विश्वमा सर्वोत्कृष्ट देश भनेको नेपाल हो, जहाँ मानव सभ्यतालाई सर्वोत्कृष्ट रूपमा मानिन्छ। ल विश्वमा यस्तो कन्ट्री देखाउनुहोस् जहाँ मान्छेलाई पूजा गरिँदैन, ल देखाउनुहोस् जहाँ मान्छेलाई फाँसी दिइँदैन, यातना दिइँदैन, उसलाई कुनै किसिमको मेन्टल टेन्सन दिइँदैन, जेलमा बस्दा पनि उसलाई मुड्का बनेर, मुढा बनेर, कपडा बुनेर उसको जीवन पद्धति विकास गर्नको लागि राज्यले सहयोग गरेको छ। ल यस्तो देश देखाउनुहोस् मलाई, नेपालमा मानवलाई, कोही मानवलाई यातना हुँदैन, यहाँ मारपिट हुँदैन, मेन्टल टेन्सन हुँदैन। त्यस कारण तपाईँहरूले एउटै कुरो बुझ्नुहोस् कि मिडिया साथीहरू, श्रीपेज भनेको नेपालको अस्मिता हो। अस्मिता भनेको के हो तपाईँलाई थाहा छ? अस्मिता भनेको के हो थाहा छ? म तपाईँलाई क्वेसन सोध्दैछु, अस्मिता भनेको के हो?
जस्तो हिजो पूर्व प्रधानमन्त्री प्रचण्डले चाहिँ, सुन्नुहोस् न, हिजो पूर्व प्रधानमन्त्री प्रचण्डले चाहिँ तपाईँले जुन श्रीपेशलाई चाहिँ म गर्दन काट्छु भनिराख्नु भएको राजालाई चाहिँ मूर्ति चोर, सुन तस्कर र दाई मारेको हत्यारा समेतको आरोप लगाउनु भएको छ।
हो, यहाँ सुन्नुहोस्, तपाईँ प्रष्ट रूपमा म एउटै कुरा गर्छु, पर्दा पछाडि जे बोले नि हुन्छ। तपाईँ 50वटा खुकुरी लिएर आउनुभयो भने मैले ज्यान जोगाउनको लागि खुट्टा ढोग्नु पऱ्यो कि परेन? 50जना खुकुरी लिएर मलाई काट्न आयो भने मैले ज्यान जोगाउनु पऱ्यो कि परेन? यास भन्नुहोस् कि नो भन्नुहोस् न। तपाईँले यास भन्नुहोस् कि नो भन्नुहोस्, दुईवटा कुरा नगर्नुहोस्, एउटा कुरा गर्नुहोस्। त्यसकारण श्रीपेज भनेको श्रीपेज हो। प्रचण्ड बा भूतपूर्व प्रधानमन्त्री हुनुहुन्छ, सम्माननीय हुनुहुन्छ। उहाँले के कति मार्नुभयो त्यसको अपराधको भागीदार उहाँ आफै हुने हो, हामीले बोक्न पर्दैन। उहाँले खाएको रगत उहाँले नै हग्ने हो। अँगार जसले खान्छ त्यसले कालो हग्छ, हामीले खाएको छैन, हामीले किन हग्ने? प्रचण्ड आएकै मुखबाट भने हो कि होइन? 5000 मैले मारे हो भनेर म तपाईँलाई क्वेसन गर्छु, भने हो कि होइन? हो भने उहाँले आफ्नो जिन्दगीलाई परिवर्तन गर्नुपर्छ कि पर्दैन त? त्यस कारणले बुझ्नुहोस् साथी, मैले यति कुरो भने।
हाम्रो राजा हाम्रो देश, राजाले राजाले। धन्यवाद। अब मैले धेरै भन्दिनँ। राष्ट्रवादीहरू, देशभक्तहरू, देशप्रेमीहरू सबैलाई राष्ट्रिय झन्डा मुनि एकता भएर अगाडि बढिदिनु हुन म सबैलाई चुले निम्तो गर्न चाहन्छु। र मैले एक दुईवटा कुरा भनिहालेँ। अहिलेका देशभक्त देशप्रेमीहरू, एकजना राष्ट्रप्रेमीहरू जम्मा 5जनालाई मैले भन्दैछु, 5जना ठुल्ठुला पार्टीका राजेन्द्र लिङ्गदेन, दुर्गा प्रसाई, केशरबहादुर विष्ट, विभिन्न छन् नि अहिले 5वटा। यी 5वटा पार्टीका ठुल्ठुला शीर्षस्थ नेताहरू छिटोभन्दा छिटो भोलि र पर्सीमा बसेर आन्दोलनको घोषणा गर्नुहोस् भन्ने उहाँलाई मेरो तर्फबाट सुझाव। होइन भने तपाईँलाई डन्डा लिएर म आउँदैछु। म सेनाको मान्छे हुँ, चेनल अफ कमान्ड मान्छे हो। मलाई मेरो देश र मेरो आमाको अस्मिता लुटेको छ। यो देश बचाउने भनेको सेनाको सिपाहीले बचाउँछ। खबरदार हो कि होइन? अब एउटै कुरा म धेरै भन्दिनँ, म धेरै कुरा जान्न। म राष्ट्र, राष्ट्रियता, धर्म, पहिचानसँग जोडेर अहिले हाम्रा पछाडि बस्नुभएका हाम्रा पुलिस दाजुभाइ, पिउन, आर्मीका सिपाहीहरूको तलब न्यूनतम 50,000 हुनुपर्छ, अनि मात्रै दुईटा बच्चा पढाउन पुग्छ, हो कि होइन? र बजार नियन्त्रण गर्नुपर्छ। यो भ्रष्ट दलाली हिजो प्रचण्डले भनेको थियो कि राजालाई मूर्ति चोर, तैँले यो देशका कति नेपालीका छोराछोरीको के अरे धन सम्पत्ति सुन चाँदी खसी भेडा राँगा केही भनिनस् र एउटा टिचरलाई लगेर रुखमा झुन्डाइस्, तँलाई झुन्ड्याउने दिन आयो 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 आयो। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। गणतन्त्र मुर्दाबाद, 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 गणतन्त्र मुर्दाबाद, हाम्रो राजा हाम्रो देश राजा।
ए बाबा, तपाईँले लेनिन स्टालिनको फोटो राख्न मिल्छ, हामीले योगी आदित्यनाथको फोटो लिएर हिँड्न मिल्दैन। योगी आदित्यनाथ 1 करोड हिन्दूहरूको आराध्य नाथ हो गोरखनाथ, जसको गोरखनाथको ले गर्दा पृथ्वीनारायण शाहले देश एकीकरण गर्नुभयो। म यी गणतन्त्रका मतियारहरूलाई भन्न चाहन्छु, हेर्नुहोस्, अब हामीलाई त्यो युद्धको धङधङ्गी नदिनुहोस्। कोही नेपाली डराउनेवाला छैन। नेपालीहरू यति पिल्सिएका छन्, तपाईँहरूले देशको आर्थिक स्थिति यति कमजोर बनाउनु भएको छ, नेपालीहरूलाई यति गरिबीको दलदलमा पार्नु भएको छ। अब प्रत्येक नेपाली हातमा राँगोको ज्वाला निक्लिन्छन् र त्यो ज्वालाले तपाईँलाई पोल्नेछ। र म साथीहरू अर्को कुरा पनि के भन्न चाहन्छु भने, केपी ओलीले भन्दै हुनुहुन्थ्यो त्यो जुलुसमा स्वागत गर्नुका कि मलाई गाली गर्नुका, तपाईँले के राम्रो गर्नुभएको छ र तपाईँको राम्रो भन्नुपर्ने, तपाईँले नराम्रो गर्नुभएको थियो, त्यही भएर तपाईँलाई जनताले गाली गरे। जनताको मतको कदर गर्नुपर्छ। जनता प्रजातन्त्रमा लोकतन्त्रमा सर्वमान्य हुन्छ। अहिले त्यही जनताले राजा खोजिरहेछन्। हिजो तपाईँहरूले भने होइन, हामीले जनताको मतलाई कदर गर्छौँ, जनताले गणतन्त्र ल्याए। तर जनताले त्यो गणतन्त्र ल्याएको थिएन, त्यो विदेशीको आयात तन्त्र र बात थियो। तपाईँहरूले 12 बुँदे गर्नुभयो, यो देशमा गणतन्त्र ल्याउनु भयो, सीताराम येचुरी ल्याउनु भयो, सदनमा राख्नुभयो। हामीले त सामाकोसीमा जम्मा भएर यहाँ बाइक र्याली गऱ्यौँ, यहाँ नारायणी आयौँ, हामीले कुनै विदेशी मान्छे यहाँ ल्याएको छैन। यहाँ देख्नु भएको छ तपाईँहरूले विदेशी मान्छे, हामी सबै नेपाली छौँ, सबको हातमा राष्ट्रिय झन्डा छ। हामी छातीमा हात राखेर भन्न सक्छौँ, हामी यो माटो पार्टी प्रतिबद्ध छौँ। जननी जन्मभूमि च स्वर्गादपि गरिएसी, हामी यो माटोको लागि मर्न पनि तयार छौँ। आज हामी यो देशमा बसेर देशको लागि लडिरहेछौँ। तपाईँहरूले अनेकौँ काण्ड गर्नुभयो, तपाईँले कति भ्रष्टाचारको फाइल खोल्नुभयो, हिजो सुन काण्ड।